हेलो एभ्रिवान, आज हामी कुरा गर्छौँ सिकल सेल डिसअर्डरको बारेमा। यो सिकल सेल डिसअर्डर भनेको के रे? यो के हो त? सिकल सेल डिसअर्डर भनेको एउटा हेमोग्लोबिनको डिसअर्डर हो। यसमा के हुन्छ त? यसमा के हुन्छ भन्दाखेरि जस्तै नर्मल्ली बिटा चेनमा सिक्स्थ पोजिसनमा ग्लुटामिक एसिड हुन्छ। के हुन्छ? ग्लुटामिक एसिड। बिटा चेनमा सिक्स्थ पोजिसनमा ग्लुटामिक एसिड हुन्छ। तर यो ग्लुटामिक एसिडलाई भेलाइनले के गर्छ त? रिप्लेस गर्छ, सब्स्टिट्युट गर्छ। त्यतिखेर के हुन्छ त? हेमोग्लोबिन एस बन्छ। अब यही हेमोग्लोबिन एस को कारणले हुने कन्डिसनलाई हामीले के भनिन्छ त? Sickle cell disorder. अब यो हेमोग्लोबिन एस कस्तो छ भन्दाखेरि यो अक्सिजन कम भयो भने के हुन्छ त? पोलिमेराइजेसन हुन्छ। पोलिमेराइजेसन हुन्छ र यो के हुन्छ त? सिकल सेप हुन्छ, सिकल सेप हुन्छ। अब यो सिकल सेप भएपछि यसले के गर्छ त? ब्लड भेसलमा गएर यो के हुन्छ त? यसरी सिकल सेप हुन्छ, ब्लड भेसलमा गएर जम्मा हुन्छ। अनि यस के हुन्छ त? अक्लुजन गराउँछ, भास्कुलर अर भासो अक्लुजन बनाउँछ। त्यसले गर्दाखेरि के हुन्छ त? अक्सिजन पास हुन पाउन वा अर्को के हुन्छ त? हेमोलाइसिस पनि हुन्छ, ब्लड सेलको हेमोलाइसिस पनि हुन्छ। पछि यसलाई के गर्छ त? स्प्लिनले डिस्ट्रोय गर्छ। ठिक छ। अब यस्तो कन्डिसनको बारेमा आज हामी कुरा गर्छौँ, त्यसलाई के भनिन्छ त? Sickle cell disorder. Sickling syndrome or sickle cell disorder are characterized by the presence of hemoglobin S, त्यसलाई के भन्ने? Sickle hemoglobin, which impart the sickle cell, जसले के हुन्छ? सिकल सेप दिन्छ कला आरबिसीलाई। के गर्दाखेरि? In reduce oxygen tension, oxygen tension reduce हुँदाखेरि आरबिसीलाई के गराउँछ त? सिकल सेप गराउँछ। के का कारणले? Presence of hemoglobin S. Result from the substitution of valine in place of glutamic acid in the sixth position of beta chain alter the solubility characteristic of hemoglobin, resulting in polymerization. जस्तो नर्मल हेमोग्लोबिनको सोलुबिलिटी जस्तो छ नि, यसको हेमोग्लोबिन एस को सोलुबिलिटी के हुन्छ त? डिक्रिज हुन्छ। अनि के गराउँछ त यसले? Polymerization in the absence of oxygen, which depend upon the oxygen tension.